नमस्ते सम्पूर्ण न्यायप्रेमी शान्तिप्रेमी नेपाली जनसमुदायहरूमा। आगामी नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ, न्यु दया भिन्तुना लगायतका राष्ट्रिय पर्वहरूले सम्पूर्ण नेपाली जनताहरूबीचकोमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। साथै यी पर्वहरूमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू भनेको खानपानमा जस्तै अत्याधिक अमिलो, पिरो, चिल्लो चिज नखाने, रातो मासु नखाने, बोसोयुक्त मासु नखाने, किनभने तिनीहरूले कोलेस्ट्रोल लेभल बढाउँछ, साथसाथै युरिक एसिडको मात्रा पनि बढाउँछ र सुगरका बिरामीहरूले, जो डायबिटिकका बिरामी हुनुहुन्छ उहाँहरूले चिनीजन्य चिजको खानमा कमी ल्याउनु पर्यो। जो प्रेसरका बिरामीहरू हुनुहुन्छ उहाँहरूले नुनको मात्रा अत्यन्तै कम खानु पर्यो। साथै यो पर्वमा विशेष गरी केही विकृतिहरू हामीले देखेका छौँ, जस्तै अत्याधिक मदिरापान गर्ने, अत्याधिक धुम्रपान गर्ने, तपाईँको अत्याधिक धुम्रपान मद्यपानले गर्दाखेरि ठुला ठुला दुर्घटनाहरू निम्त्याएर मानिसको अकालमा ज्यान समेत जाने गरेको हामीले देखेका छौँ। त्यस्ता अन्य विकृतिहरूमा जुवा तास खेल्ने, त्यसलाई पनि रोक्नको लागि आह्वान गर्दै र अन्त्यमा हाम्रो यो सम्पूर्ण चिकित्सकहरूको छाता सङ्गठन नेपाल मेडिकल एसोसिएसनको आगामी निर्वाचनलाई सफल बनाउनको लागि सम्पूर्ण डाक्टरहरू, खास गरी युवा डाक्टरहरूले सदस्यता लिइदिन पर्यो र यो निर्वाचनमा सबैले भाग लिइदिनु पर्यो भन्दै आफ्नो यो शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।